नमस्ते सेवा सबैमा। आज चाहिँ म के भन्नु गइरहेको छु भने हाम्रो कमल कुमार राई, जो हाम्रो चतरा बडा क्षेत्रमा बसोबास गर्नुहुन्थ्यो उहाँ चाहिँ नि, अन्त उहाँको चाहिँ एकदमै उपचारको क्रममा असामयिक निधन भएको छ। अनि त्यसपछि आज चाहिँ उहाँको शुद्धि कार्यक्रम थियो, उहाँको उपचारको क्रममा निधन भएको थियो भने उहाँलाई मैले भेट्नु गएदेखि आजसम्मको क्लिपहरू चाहिँ म त हजुरहरूलाई यता राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ।
ए अलिक नभन्नु ल, म गरिहाल्छु।
ए हुन्छ, तपाईँको गरिदिनु है, यता बिरामी गइहाल्ने हो।
यस्तो मान्छे छ आइसकेर के गर्नु?
हो, कामै छैन।
न चल्नु दिन्छ,
आइसियुमा झन् भेट्नु पनि दिँदैन,
न छिर्नु दिन्छ न भेट्नु दिन्छ।
भेट।
होङटाङ चाहिँ बस्छ भाइहरू, चतरा हो घर चाहिँ।
गाडी कुदाउनु ए कुदाइन्छ कि
भाइलाई चिन्छु त।
चतरा।
भाइलाई चिन्छु नि म।
दाजु यति सजिलो
नाकबाट अब खुवाउनु।
लु बिपी क्याम्प, यो चाहिँ बिपी क्याम्प हो। म चाहिँ नि मेरो दाजुलाई हेरेर जाँदैछु क्याम्पदेखि। अनि अहिले भने चाहिँ म यहाँ क्याम्पमै छु, हिँड्दैछु है, टुलु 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 हिँड्ने हो। धन्न गर्मी छैन, तर हप हप चाहिँ भइराखेको छ गर्मी चाहिँ। यस सनसेट यस्तो छ हाम्रो क्याम्पको प्रगति यस्तो छ। खै त्यहाँ के बन्दैछ पनि यस्तो छ है। ल कोपा क्याम्प। ए बढे। आज हाम्रो धामी, हाम्रो एकदमै सजिलो धामी, हाम्रो कुलभित्रको धामी, हाम्रो बुल्टिम साम्पाङ धामी कमल राई ज्यूको आज अन्तिम दाह संस्कार हुँदैछ चतरामा। यसरी ल्याउनु हुँदैछ उहाँलाई चाहिँ नि, देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँको छोरी हो उहाँ चाहिँ, छोरी।
मैले कहाँ दिएँ लाग्छ।
मलाई आएको 11 बजी 3 बजिसक्यो। धेरै घन्टामा उहाँको आफन्तहरू नआएर चाहिँ यहाँ भर्खर यता लिएको छौँ कपुरस्थानमा।
अब बाह्र चाहिँ घामले डढेर कालो भइसक्यो।
काका, म चाहिँ माटो दिएर जान्छु ल। ऊ भाइहरूसँग मेरो ऊ छ कि, माटो दिएर गइहाल्छु म।
नरुवा न।
देब्रेले दिनुपर्छ होइन उल्टोबाट?
ठुली ठुली।
ए, ठुली चाहिँ कराउने?
हजुर।
कान्छी चाहिँ ए, आएन?
कान्छी आएन। कान्छी आएन।
ए।
कान्छी पर सरेको छ अरे हौ।
ए।
काका, के भन्नुभएको फुपूलाई?
मधेसमा पुरानो त अनि त्यहाँ।
ए, डढिया भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, होइन? माथिबाट हेर्दै होला क्या दाइले, हुन्छ नि, मेरो मृत्यु पछाडि पूजा हुनुपर्छ भन्ने टाइपको नि।
मैले हो, मैले।
कसले गरेको भन्नु रहेछ?
खाना नि त्यो पनि किन्ने। भनौँ न, अब मान्छे लिएर, एउटा मान्छे लिएर त। यो म भनौँ न। यो म
ओकोची उसाबान नोड्डा, yung ano, oko, sa nin, tin khepa, खेपा, ओकोची।
ल है, ongak, Hamba sami chau ल है।
Kiyo khepa ki tin
khepa? Hamba sami chau ल है। Chekuma chare amko onga chekuma chare nupanu chokkame, khono changa lawa beri mekmamang, lawa dondi mekmamang, khono changa. Haina oko choklamre nupanu chokka. Kona dagara yua khara nimangune, mai kono daman chokka nimang. Lai, chekula chau, chekula, choklamre nupanu chokkame ल है। Onga, nupanu ino chokkame lawa dondi mekmamang, lawa beri mekmamang ne ल है kami.
Ora chum tam ni sen wa.
Yako nga ekaichoti dan sangmu. ल है onga jo chamba khandung makai. Nupanu chokkame ल है। Lawa mekmamang, lawa dondi mekmamang ne ल है nupanu chokkame. Onga, oi samma ngare ne.
Oko.
ल। Onga, chekuma chare, choklam nupanu chokkame. Oi samma nga abona ल है। ल, oi.
Nga moti sampai nga ko.
ल, अब moko अब म ena sukma dima.
Sukma dima oda.
हजुर, हजुर। Moko mai bahara da sama yang apa umi? Mai hok. Oko sumbak ngacang mai ni ka umi.
है आइना ओदा सुम्बा वा वाला वा फेसा हेरा। ल है ओङा।
ओदा
साइमा चामा हामा चामा नि हजुर। ल है ओइ सम्म रे अब ल।
नाङ्लो नि युङसुम होला।
नाङ्लो ना आइ चाहली ओ।
नाङ्लो ओको धानी मेन्दा टोटा मेन ठाउँदा सफा ठाउँदा
छोरी त के होला त
खानी खानु ओ दुनियाँ खरा।
कहाँनिर पो बाटो त?
ओको
अलि उता उता सोको ठाउँमा
एकछिन मुको युङसानुमा नाङ्लो नि नाङ्लो। ल है अब ना जमाउदा आम्ना सेङमा बुङमा सेङमा जम्मा बायाङ इस्ता सेङमा मित्र सेङमा जम्मा लियाङ आइना अब नाउदा जम्मा ओङा सेङमा बायाङ जेसा बायाङ ताङ ल है ओङा सेङमा बायाङ ओङा सेङमा बायाङ सुक्सेमा लाङसेमा ल है अब ना कति मचा मदुङ हेदा छाङा ओदा जो सारी सामाङ बाङ्ने मचा मदुङ हेदा छाङा ओदा जो सारी सामाङ बाङ्ने हाल है सुक्सेमा लाङसेमा ल है अब ना इस्ता सेङा मित्र सेङा जम्मा बारङ सेङा वातङ साङा ल है सेकुला साबाला जम्मा जम्मा सेङमा ल है अब ना ल अब चाहिँ दुईजना भान्जाहरू चाहिँ गएर त्यो कसले
भान्जा अस्ति यहाँ भान्जा र उहाँले अस्तिकोहरूले
यो कसले बन्धन लगाएको छ उसैले नै फुकाल्नु लगाएर
परे खोलामा नुहाएर एकैचोटि आउनु पर्छ।
होइन, पर्दैन ल।
पर्दैन।
यहाँ यो भिजाउनु यतातिर खौरिनु अनि तल गएर नुहाउनु त्यो धारामा अलिकति।
यतैतिर खोल्नु। अनि यतैतिर खोलेर अनि
मनि दाजु र एकजना को को?
सुजन।
एउटा टोक्रा एउटा एउटा।
हो उनीहरू। हुन्छ हुन्छ।
नमिसाउनु आफै आफै अनि परतिर परतिर यो सिउरी आउनु परतिर परतिर।
टोपी ठिक्क बनाउनु। अहिले कि भराइ खौरिसकेपछि होला।
नुहाउनु अनि अरू टोपीहरू
त्यही त नुहाउनु पनि पर्ला, बरु खोलामा गएर
खोलामै जाँदा हुन्छ।
उता पर गएर नुहाउँदा पनि हुन्छ।
त्यही त नुहाएर आउँछु हामी।
उतै नभए काट्ने पनि जानु नि।
अन्त म दाजु हामी सुजन दाइ चारजना जान्छौँ, चारजना जान्छौँ।
हुन्छ नि होइन माम्पा?
अनि उतै चोखो ठाउँमा राख्दा हुन्छ होला नि त।
उतै उतै फालेर आउनु अनि त्यो ऊ चाहिँ कहाँ छ? कपडाहरू टोपीहरू कहाँ छ?
आएर त लगाउनु।
आएर लगाउने, यहाँ ल्याइदिनु, यहाँ ल्याइदिनु।
केदेखि डराउँछ हौ नातिनी? केदेखि डराउनुहुन्छ हौ भन?
के भन्दो रहेछ हेर त।
केदेखि डराउनु भयो हौ? केदेखि डराउनु भयो? पहिला यहाँको रुछेन बुङ कि रिमछिङ बुङ?
ऋषि बुङ।
ऋषि बुङ। ऊ पनि यत्रै यस्तै थियो।
कुन बेला?
मामाले लानुहुन्छ बोकेर तल।
बोक्नु चाहिँ फेरि मान्दा नमान्ने रहेछ। अझै अझै कहिले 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 अझै।
त्यो चाहिँ लानु अब
नुहाएपछि त नयाँ अर्को लुगा लाउनु नि।
अब अर्को लुगा जिउको छ भने अर्को फेर्नु। लु लु छिटो गर।
नुहाएर चाहिँ त्यहाँदेखि गरेर आइन्छ, यो उता झन्काएर टोपी भएर यहाँ आएर आइन्छ। अनि कपडा त म उतै लगेर गयो त भइगयो त। टोपीहरू चाहिँ ल्यायो न।
ए उहाँ चाहिँ भने जस्तो भएको त। खाली खुट्टा।
नातिनी यता यता आउने यता। खोइ अर्को नातिनी।
अहिले पर्दै गरौँ न यो पर्ने।
यहाँ आऊ न, यहाँ सबले गर्न आउँछ, भरे लगाइदिनु।
अघि भर्खर त हामीसँग बसिराख्नु भएको थियो त अनि।
ए मोहन दाजु आउनु।
लु गर्मी भयो हाम्रो यहाँ।
मैले के गर्नु पर्यो लु भन्नु?
फुपूहरू तपाईँहरू कतिजना?
पहिला त
दाजु र म मात्रै।
हजुर। यो दुईटा हातले होइन, एक खेप कति लगाइदिनु?
एउटा हातले लगाइदेऊ न। पहिला पछि पठाउनु पर्छ।
पछि पठाउनु पर्छ।
सुजन त आउँदैछ।
दुईटा हातले।
बाबालाई बोलाउनु। बाबा चाहिँ के गर्नु?
यो पर्छ भनेर भरे अर्कोपल्ट भेट हुँदाखेरि के भन्नुपर्छ पर्छ।
अब फेरि अर्को लगाइदिनु पर्छ।
त्यसो चाहिँ अलिक छिटो छिटो भेटिरहेको
कसरी गर्नु?
बाबा चाहिँ होला निस्किने भनेको बाबा चाहिँ।
पहिला उता लगाइदिँदा हुन्छ होला नि त, भाइ लगाउनु पर्दैन होला नि त। भाइले दिँदाखेरि भइगयो त, मैले टिका लाउने
भाइले लगाइदियो त्यहाँनिर, दाजुले टिका लगाइदिन्छ, भाइले
पैसा लगाइदिनु त, गर्दा भइगयो। काकाले चाहिँ पैसा दिनु।
ए मामालाई बोलाएको जानु चाहिँ मान्दैन।
यहाँ भनेपछि कहाँ?
लु हेर, लु हेर, लु हेर।
लगाइदिएन फेरि दोकान हिँड्नु पर्दैन त।
छोरो यहाँ छ नि। मास्टर कोठ होइन माथि त। के भएर पहाडमा पनि मान्छे
अब दुईवटा
अब भरे
अब अर्को खेप पनि लगाउनु।
दुई खेप लाउनुपर्छ।
अब भान्जीलाई पनि लगाइदिनु पर्यो त। लु भान्जीलाई पनि लु। टिकी टिकी। लु फाल्नु त। लु यता आउनु छिटो। लु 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 भान्जीलाई। मन दाजु आउनु, तपाईँहरू आउनु।
छोरी भन्दैछु नि, आउनु न तपाईँहरू पनि। हजुर, छोरी चेलीहरू आउनुपर्छ क्या, आउनुहोस् न।
दाजु
माइलो भाइ, म छोरीलाई यता आउनुहोस् न अगाडि। हाम्रो चेलीहरूलाई लगाइदिनुपर्छ। पुस्नु लाउनु।
साना बोलाउँ, यहाँबाट बोलाउँदा हुँदैन नि।
लु आउनुहोस् न, ज्वाइँ चेला पर्नुभयो।
500 रुपियाँ छोडेर खै कति घन्टा हाल्यो। थाहा भएन म त, यता थाहा हुँदैन, तर सकिहाल्छ कि भित्रभित्र
फुपू।
हजुर।
तपाईँ नि आउनुहोस् न।
ल हो, म पनि।
छैन।
ए दाजु पक्रिनु यो यसरी, म यहाँ जानु लागेको।
हाम्रो फुपा नै आउनु भएन।
यता हेर्नु, यता।
अरू खुद्रा पैसा लग्यो।
भन्नु त एनसिएल कि एनटिसी? एनसिएल छैन हो।
एनसिएल पनि छ, एनटिसी चलाउँदैन।
भन्नु त।
984 984 22।
यो त बन्द गरिहाल्नुपर्छ।
अरू को छ?
अरू को छ?
अरू
यहाँ चाहिँ को ठुलीको छोरी थियो होइन?
छैन, चल्दैन, त्यो पुग्छ त्यसो भने। पुग्छ त्यसो भने।
होइन, अर्को नातिहरू तिम्रो यो पर्नेहरू
बिहा पो भइरहेको।
ल अब सिर्जना पनि आऊ यहाँ।
यो चाहिँ चलाउनु नै यहाँको बाँकी राखेको छ। ओकोडा लेङमै।
ध्यान आकर्षण गर्नु छ है एकैछिन। हाम्रो वंशज कमल कुमार राई चाहिँ अहिले हुनुहुन्न हामीसँग।
उठिदिनु पर्यो है, यहाँ संवेदना दिने भयो। यहाँ घरको मान्छेले चाहिँ उठिदिनु पर्यो।
ए हो, हामी चाहिँ परेन।
यो चाहिँ उभिएरै सुन्दिनँ होला है सबैजनाले।
सबैजना।
हामी चाहिँ हाम्रो यो किराँत राई बुल्टिम साम्पाङ समाज सुनसरी मोरङबाट हार्दिक संवेदना पत्र लिएर आएका छौँ। परिवारजनमा जन्ममिति छ 2023 साल 6 महिना 7 गते, टेम्के मयङ 1 भोजपुर। स्वर्गारोहण 2083 साल भदौ 6 गते, बरा क्षेत्र 1 सुनसरी। स्वर्गीय कमल कुमार राई, भोजपुर जिल्ला साबिक तिम्मा गाविस वडा नम्बर 3, हाल टेम्के मयुङ गाउँपालिका वडा नम्बर 1 निवासी बुवा अदन बहादुर राई तथा आमा चन्द्रकुमारी राईको कोखबाट 2023 साल असोज 7 गतेको दिन जन्मनु भई श्रीमती मुगामाया तामाङसँग वैवाहिक सम्बन्धमा बाँधी जीवनयापनको क्रममा विक्रम सम्वत 2052 सालदेखि बरा क्षेत्र नगरपालिका वडा नम्बर 1 बैरबना चतरामा स्थायी बसोबास गर्दै आउनुभएको यस किराँत राई बुल्टिम साम्पाङ समाजको सदस्य तथा माङपा स्वर्गीय कमल कुमार राईको यही मिति 2083 साल भाद्र 6 गते शनिबारको दिन 60 वर्षको उमेरमा दुःखद निधन भएको हुँदा सम्पूर्ण बुल्टिम साम्पाङ समाज सुनसरी मोरङ परिवार मर्माहत एवं स्तब्ध बनाएको छ। अत यस दुःखद घडीमा शोकमा रहनुहुने दुई छोरा बुहारी, दुई छोरी ज्वाइँ, दुई नाति, एक नातिनीहरू लगायत सम्पूर्ण परिवारजन, इष्टमित्र, छरछिमेकीमा धैर्य धारण गर्ने शक्ति हाम्रो इष्टदेव सुम्निमा पारुहाङले प्रदान गरून् भनी कामना गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। सचिव शिवप्रसाद राई। मिति 2083 भाद्र 10 गते बुधबार एवं किराँत राई बुल्टिम साम्पाङ समाज परिवार सुनसरी मोरङ, अध्यक्ष पदमराज राई। र यो पत्र हाम्रो बुल्टिम साम्पाङ राई समाजको अध्यक्ष पदमराज राई तथा हाम्रो सल्लाहकारज्यू धुर्बालाल साम्पाङ हुनुहुन्छ, उहाँ दुईजनाको हातबाट यो हाम्रो दुःखमा रहनुहुने कमल कुमार राईको परिवारहरू, भाइ छोराहरूले यो लिइदिनु हुन र यसको साथमा एउटा हामीले यो हाम्रो वंशमा चाहिँ यस्तो दुःखद घटनाहरू हुँदाखेरि हाम्रो वंशबाट चाहिँ राहत हामी अलिकति दिन्छौँ। रु 11,000 रुपियाँ छ राहत। यो राहतसहित यो पत्र चाहिँ उहाँले हस्तान्तरण गरिदिन म तपाईँहरूलाई यहाँ आएर गरिदिनु हुन हार्दिक
ठुली पनि
सबै परिवारले अलिक फोटोसोटो पनि दिनु। अलिक तल हट्नु, त्यो फोटो पनि निस्कोस् न मान्छेहरू। र ल एकैछिन फेरि अर्को पनि कार्यक्रम छ कि तपाईँहरू बस्नुहोस् न, उसमा एकछिन बस्नुहोस्।
एकछिन बसिदिउँ न है सबैजना, अझै छ कार्यक्रम अलिकति।
अझै छ। सबैजना बसिदिनुहोस् ल एकछिन। यो चाहिँ हामीले अलिकति आर्थिक रकम सहयोग सङ्कलन गरेका थियौँ, यसको म विवरण सुनाउँछु। अस्ति हाम्रो मृतक कमल कुमार राई हाम्रो वंशज चाहिँ लगभग आजभन्दा 2.5 महिना पहिलाबाटै उहाँ बिमारी हुनुहुन्थ्यो। त्यति बेलादेखि नै हामीले हाम्रो वंशजलाई चाहिँ विभिन्न तह तब्काबाट चाहिँ हामीले साथ सहयोगहरू गर्दै आएका थियौँ। त्यति बेला चाहिँ हामीले रु पवित्र राईको पवित्र राईबाट रु 10,000, बलराम राईबाट 10,000, सुभद्रा राईबाट 50,000, ध्रुवलाल साम्पाङबाट 5,000, कृष्णदेव साम्पाङबाट 5,000 र इन्द्र कुमार साम्पाङबाट रु 2,000 गरेर जम्मा हामी 82,000 रुपियाँ चाहिँ अस्ति तपाईँको उहाँ बिमारी हुँदै गरेको अवस्थामा हाम्रो वंशजहरूबाट चाहिँ उहाँलाई चाहिँ हामीले सहयोग गरेका थियौँ। र हिजोअस्ति उहाँको 6 गते असामयिक निधन भए पछाडि चाहिँ फेरि हामी दाजुभाइहरूबाट अलिअलि हामीले रकम सङ्कलन गरेका छौँ। यसमा चाहिँ पदमराज राई हुनुहुन्छ सुन्दर हराइछ 10बाट 2,000, सुभाष चन्द्र राई हुनुहुन्छ इटहरी 19बाट उहाँले 2,000, शिवप्रसाद राई हुनुहुन्छ इटहरी 5बाट उहाँबाट 1,000, यो चाहिँ मै हो है। अनि नैना कुमारी राई इटहरी 19बाट उहाँले 500 दिनुभएको छ। महाप्रसाद राई इटहरी 19बाट 1,000 दिनुभएको छ। बसन्ती राई इटहरी 19 1,500, ध्रुवलाल राई धरान फेरि उहाँले दोबारा सहयोग गर्नुभएको छ रु 2,000। पवित्र राई धरान 18 उहाँले पनि फेरि दोबारा सहयोग गर्नुभएको छ रु 5,000। बलराम राई धरान 18 उहाँले 2,000 सहयोग गर्नुभएको छ, पहिला पनि गर्नुभएको थियो। त्यसै गरी रामकुमार राई बेलबारी 9 उहाँबाट रु 2,000, रङ्गपाल राई बेलबारी 9 1,100, गणेश राई बेलबारी 11 1,000, प्रकाश चन्द्र राई धरान 16 1,005, ज्ञानसिंह राई विराटनगर 12 1,050, चण्डीराम राई बेलबारी 1 रु 1,050, सुरेश राई बेलबारी 9 505, मिनिस्टर साम्पाङ हाम्रो मिनिस्टर धरानवासी हुनुहुन्छ धरान 11 उहाँबाट रु 3,005, चतुर कुमार राई इटहरी 19बाट उहाँले 1,100, नरेन्द्र कुमार राई धरान 16 उहाँबाट 2,500, ताराधन राई इटहरी 19 उहाँबाट 1,100, पूर्ण प्रसाद राई विराटनगर 3 उहाँबाट 500, कृष्णबहादुर राई इटहरी 19 उहाँबाट 500, बबिता राई धरान 10 रु 1,100, दिनेश राई धरान 11 रु 2,055, सुशीला राई धरान 18 रु 505, हेमराज राई बेलबारी 11 रु 1,000, सही कुमार राई बेलबारी 11 रु 2,500, सुदीप राई सुन्दर हराइछ 10 500, सन्तोष राई सुन्दर हराइछ 10 2,000, हर्कदत्त राई इटहरी 2 उहाँबाट 1,000, दीपक राई सुन्दर हराइछ 1 10 उहाँबाट 1,000, लालबहादुर राई इटहरी 2बाट हुनुहुन्छ उहाँबाट रु 1,100। त्यसै गरी टिका साम्पाङ धरान 11बाट हुनुहुन्छ रु 505, दिनेश साम्पाङ रामधुनी 7बाट हुनुहुन्छ उहाँले 600 दिनुभएको छ। वन्दना राई इटहरी 5बाट हुनुहुन्छ उहाँले 1,000, रिता राई धरान 11 उहाँले 1,000, सजना राई धरान 11 उहाँबाट 500, हरिमान राई धरान 11बाट हुनुहुन्छ उहाँले 5,000, मधुमती राई इटहरी 19बाट हुनुहुन्छ उहाँले रु 1,100, पञ्चकुमार राई धरान 15बाट हुनुहुन्छ उहाँले 1,020, कृष्णबहादुर राई रामधुनी उहाँबाट 1,000, इस्मन्त राई धरान 15बाट हुनुहुन्छ धरान 18बाट हुनुहुन्छ उहाँले 1,510, विक्रम राई धरान 15बाट हुनुहुन्छ उहाँले 1,500, मित्रलक्ष्मी राई केराबारीबाट हुनुहुन्छ केराबारी 5बाट उहाँले 1,000, मित्र कुमारी राई इटहरी 19 उहाँबाट 500, ज्ञानचन्द्र राई इटहरी 19बाट हुनुहुन्छ उहाँले 500, मित्रबहादुर राई इटहरी 19 उहाँबाट रु 500, सावित्र राई धरान 17 उहाँबाट 1,005, मखन सिंह राई धरान 16 उहाँले 10,000 सहयोग गर्नुभएको छ। हिराप्रसाद राई इटहरी 19 उहाँले 1,500, भूपाल राई धरान 11 उहाँले 500 गर्नुभएको छ। मनकुमारी राई धरान 11 रु 1,000, चन्द्रकुमार राई धरान 15 रु 500, सुरेश राई धरान 11 उहाँले 1,000, ज्ञानबहादुर राई इटहरी 20बाट हुनुहुन्छ उहाँले 1,500, माया र लक्ष्मी राई हाम्रो चेलीहरू हुनुहुन्छ उहाँहरू दुईजनाबाट रु 20,000 इटहरी 19। अनि इन्द्र कुमार साम्पाङ धरान 19 हुनुहुन्छ उहाँबाट फेरि उहाँले पहिला पनि गर्नुभएको थियो आज पनि उहाँले रु 1,500 सहयोग गर्नुभएको छ। त्यसै गरी सुभद्रा राईबाट फेरि उहाँले पहिला पनि 50,000 उहाँले दिनुभएको थियो, फेरि 10,000 थप्नु भएको छ। उहाँ चाहिँ अहिले युके हुनुहुन्छ। अनि विष्णु कुमारी राई हुनुहुन्छ, उहाँले पनि 10,000 पठाउनु भएको छ। विष्णु कुमारी राई चाहिँ अब हाम्रो काकाले चिन्नुहुन्न होला, खेमचोङको राई काइलाको छोरी काइली, हाल काठमाडौँ बस्नुहुन्छ। कमल कुमार तपाईँहरूको चाहिँ सानी पर्नुहुन्छ उहाँ, अनि चिन्नुहुन्छ होइन, परिवारजनले कसैले चिन्नुहुन्न भने। र अन्तमा कुमार सिंह राईबाट रु 1,000 गरेर हिजोअस्ति 6 गते घटना पछाडि हामीले 1,22,420 रुपियाँ आर्थिक सहयोग सङ्कलन गरेका छौँ। यसमध्ये अस्ति हामीले तपाईँहरूलाई आपतकालीन अवस्थामा 13,000 हामीले कोषबाट सापाटी गरेको थियौँ। त्यो 13,000 कटाएर अनि लेबी चाहिँ के छ भने हाम्रो यो वंशको चाहिँ वंश चलाउने एउटा माध्यम हो लेबी। र लेबी चाहिँ तपाईँको 82-83 सालको उहाँको दिनुपर्ने थियो। अनि बिहा हाम्रो लेबी चाहिँ महिनाको 100 रुपियाँ हो। यो लेबीकै आधारबाट हामीले यो तपाईँको श्रद्धाञ्जली पत्र पनि त्यही आधारबाट दिएको हो। र यो आर्थिक सहयोग पनि तपाईँको यो जो लिफाफा दिएको छौँ सहयोग, त्यो पनि लेबीकै आधारबाट दिएको। त्यसले गर्दाखेरि लेबी चाहिँ हामी सबैले उठाउँछौँ। र अब आउने दिनमा हाम्रो तायाङ भाइ र बोपियाङ भाइ दुईजनाले हाम्रो वंशमा तपाईँहरू जोडिरहने, यो सालदेखि होइन जोडिरहने, तपाईँहरू जोडिरहनुहुन्छ। अस्ति तपाईँको हाम्रो पाङ्खामा पनि एउटा गठन गरेको थियौँ, हाम्रो बाबालाई सायद खबर भएन होला होइन, तपाईँहरू पनि जोडिनुहोस् होला भन्दै होइन। लेबीको चाहिँ के छ भने लेबी हामीले महिनामा 100 रुपियाँ उठाउँछौँ र यही लेबीबाट हाम्रो बुल्टिम साम्पाङ समाज चल्छ पनि। र हामीलाई दुःखको घडीमा र कुनै यस्तो खालको अप्रिय घटनाहरू हुन्छ त्यति बेला जस्तै हामी सबै सम्पन्न छैनौँ, त्यसले गर्दाखेरि सबैलाई सहयोग होस् भन्ने उद्देश्यले हामीले यो सञ्चालन गरेका छौँ, बुल्टिम साम्पाङ राई समाज सञ्चालन गरेका छौँ। र यसो गर्दै अहिले बचेको तपाईँको हाम्रो रु 1,07,020 रुपियाँ आर्थिक सहयोग चाहिँ हाम्रो कोष अध्यक्ष रेणुका राईज्यूको हातबाट र हाम्रो बुल्टिम साम्पाङको अध्यक्ष पदमराज राईज्यू दुईजनाको हातबाट चाहिँ यहाँनिर हाम्रो परिवारजनलाई तपाईँ सबैजनाले चाहिँ यो तपाईँहरूलाई हामीले सहयोग उठाइदिएको, तपाईँ सबैजनाले लिइदिनुहोस् होइन। र यसको चाहिँ महत्त्व के हुन्छ भने यो हामी दुःखको घडीमा जस्तै हामी दुःखमा परेछौँ, यति बेला हामीले हाम्रो वंशमा होइन तपाईँ सबैले लिनु, कान्छा पनि उभिदिनु न,
यता उठ्नु नि सबैजना।
बोपियाङ पनि यता उभ, सबैजना होइन।
बुहारी आऊ।
ल 1,07,000 हो, अर्को 82,000 छ। ल बस्नुहोस्, धन्यवाद। अनि अध्यक्षज्यूको केही छ कुरो, केही कुराहरू राख्नु ल।
ल म कान्छा अलिकति है, अलिकति है।
अनि अब मन्तव्य यो सकेको छैन। ल ल अनि
अब म चाहिँ के भन्छु भने अब दाजुभाइको नाताले जुन कमल कुमार राई अब रहनु हाम्रो साथमा, हाम्रो पानछके दाजुभाइ, अनि मेरो त के अरे माथिल्लो घर तल्लो घर हो, म तल्लो घरको परेँ, ऊ माथिल्लो घरको हो। बच्चैदेखि चिनेको, सँगै हिँडेको। अहिले अब उहाँ मावि काम गर्नुहुन्थ्यो, हाम्रो माङपा काम गर्नुहुन्थ्यो, सबै हाम्रो चाहिँ उहाँले नै गर्नुहुन्थ्यो। मर्दा पर्दा अब हामी सालमा दुई खेप उँभौली उँभौली गर्थ्यौँ, यसमा उहाँलाई चलाउने, उहाँलाई काम लगाउने गर्नुहुन्थ्यो। तर अब अभाग्यवश उहाँ अहिले बित्नुभयो। र पनि अब बिते पनि बिमारी हुँदा पनि उहाँलाई सकभर अब निको पार्ने कोसिस थियो हाम्रो। चानचुन अब सकेको सहयोग गरेका थियौँ, तर अब उहाँको दिन यति नै रहेछ, हामी बचाउनु सकेनौँ। र अब जे होस्, अब उहाँ नबचे पनि उहाँको शाखा सन्तान भाइ भतिजा छोरा बुहारीहरूले अब राम्रोसँगले अब कुरो बुझ्नु पऱ्यो होइन। अब जुन आज हाम्रो बुल्टिम साम्पाङबाट अलिकति उठेको रकम चाहिँ तपाईँलाई अहिले हस्तान्तरण भइसकेको छ। यो रकम चाहिँ तपाईँ दाजुभाइ सल्लाह गरेर भाइ भतिजोमा कसले कहाँ लगानी अथवा तिरो भरो गर्ने हो कि के गर्ने हो हामी भन्दैनौँ। आफै अब मुली हुनुहुन्छ हाम्रो रक्षा कुमार, जुन कमल कुमारको भाइ माइला, उहाँको सल्लाह सुझावमा के गर्ने हो त्यो गर्नु भन्ने कुरो भन्छु है। अन्तिममा म त्यही हो, त्यति नै होस् ल।
ल
अलिकति म
धन्यवाद।
हाम्रो काकाकोबाट केही कुराहरू छ भने राखिदिनु।
म अध्यक्ष हो, म यहाँ बस्छु।
अब अलिकति म पनि भन्नु पर्यो तपाईँहरू।
होइन, भन्नुपर्छ।
अब सबैजनालाई अब नमस्कार।
यहाँ बस्दा बस्दा ढाड दुखेर म
मेरो अब के भने हाम्रो यहाँ मैले यो सोचेकै थिइनँ हाम्रो बुल्टिङ समाज सेवा छ भनेर चाहिँ जानेको पनि थिएन, चिनेको पनि, सोधी खोजी पनि थिएन। तर तपाईँहरूले यो समाजले यति मेरा दाजुको अब अन्तिम घडी भयो, अब उहाँ अब यति नै होला भाग्य भन्ने म भन्छु। अनि त्यसले गर्दा तपाईँहरूले यस्तो अब यो बुल्टिम समाजले यो समवेदनाहरू छापेर ल्याइदिनु भयो, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई पनि अब दुःखमा भए पनि खुसी लाग्छ। र यत्रो सहयोग पनि उठाइदिनु भयो, यति सहयोग उठाइदिनु भयो, यो सहयोगमा झन् तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। तपाईँहरूले दुःख पाउनुभयो, अब सहयोग गरिदिनु भयो। अवस्था पनि यस्तै अवस्थाहरूलाई देखेको आधारले तपाईँहरूले गरिदिनु भयो। हाम्रो बुल्टिम समाजसेवाका दाजुभाइहरूलाई रहेछ र तपाईँहरूले गरिदिनु भयो, त्यसमा धेरै धेरै खुसी छ, हामीलाई पनि खुसी लाग्छ। र अब यो जुन यो रकम उठाइदिनु भयो, रकम ल्याउनु भयो, अब तपाईँहरूले हामी बुल्टिम समाजले सबैले दाजुभाइ हामी घरकोले पनि बचाउँ भन्दा पनि हाम्रो दाजुको त्यति नै निम्ता रहेछ, बचाउन सकिएन। हामीले सबैले हाम्रोले गर्दा क्षमता पुग्दो हामीले तपाईँहरूले सहयोग गरेर पनि बचाउँ भनेर नै लगिएको थियो। उसमा के अरे हस्पिटलमा लाँदा पनि बचाउन सकिएन, त्यस्तै दुःखद भयो। र के भन्छु भने मैले अब मेरो भतिजाहरू छ, भतिजेनीहरू हुनुहुन्छ, दुईजना भतिजो र दुईजना भतिजेनी उहाँहरू हुनुहुन्छ। अब जो जति पनि मेरो दाजुले यहाँ कार्यभार सम्हालेर घर सम्हालेर बस्नुहुन्थ्यो, उहाँले जे गरेर पनि बस्नुहुन्थ्यो। र अब कार्यभार भनेको अब उहाँहरू दुईजनामाथि, जेठोमाथि र कान्छोमाथि आइपऱ्यो, कार्यभार उहाँहरूले गर्नुपर्ने हुन्छ। र यो जुन रकम उठाएर ल्याइदिनु भयो, अब उहाँको उसमा लाग्यो, अस्ति दिनुभएको खर्चहरू लाग्यो होला, उता गाडी भाडा कति लाग्यो, के कति लाग्यो, उसको ऋण कहाँ छ, अब ऋणहरू कता छ, के के छ, धन के छ, कता छ भने मलाई पनि र साइन भएर मलाई थाहा छैन यहाँको अब बारेमा। उहाँसँग प्रष्ट भेटघाट भएर बसेर पहिला यति यति सोधासोध भएको भए मलाई थाहा हुन्थ्यो, यति छ, यति दिनुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ भन्ने थाहा हुन्थ्यो। तर म थाहा नभएको हुनाले उहाँ मेरो जुन अब कार्यभार सम्हाल्ने भतिजो नै यहाँको कार्यभार सम्हाल्ने यहाँ घरको मुख्य प्रमुख जेठो उनै हो, ऊ तायाङ राई। उहाँलाई यो मैले तपाईँहरूले दिनुभयो, यस तर्फबाट उहाँलाई सम्पाउँछु। उहाँले अब कुन ऋणहरू कता छ उहाँले दिनुहुन्छ, धन छ भने उहाँले नै उठाउनुहुन्छ, यो कहाँ राख्नुहुन्छ उहाँले नै गर्नुहुन्छ भन्दै म यो उहाँलाई हस्तान्तरण गर्छु। र के म भन्न चाहन्छु भने यो हाम्रो बुल्टिम समाजमा तत्कालीन नै उहाँलाई प्रवेश गर्नुलाई म धेरै धेरै अनुरोध गर्दछु हाम्रो तायाङ राईलाई। यसै गरी तायाङले पनि फेरि फेरि हाम्रो बुल्टिङ समाजमा परेको समयमा उहाँले पनि यसै सहयोग गरोस् भनेर म उहाँलाई भन्दै म यो हस्तान्तरण गरिदिँदैछु। तपाईँहरूले ल सबैजनालाई ल मुरी मुरी धन्यवाद, उठाइदिनु भयो, दुःख पाउनुभयो, ल यति नै भन्दै म
एकैछिन यो हामीले जति पनि सहयोग गरेका छौँ, सहयोगमा के यहाँ वंशाको मात्रै नाम आयो, तर वंशभन्दा पनि हाम्रो छोरी चेलीहरूले चाहिँ धेरै गर्नुभएको छ है। यो चाहिँ सबैलाई थाहा हुनुपर्छ कि अब यो हाम्रो बुल्टिङ समाजले गर भन्नाले हामीले पहल गरेको, हाम्रो नेतृत्वमा चाहिँ दिने चाहिँ हाम्रो छोरी चेलीहरूले धेरै दिनुभएको छ।
त्यो छुट्यो होला,
यसमा छुट्टी होइन, नाममा
छुट्टियो होला त्यसमा, अब
अहिले त छोरी चेली पनि हो,
पनि धेरै, अब सबसे धेरै चाहिँ हाम्रो छोरी चेलीले सबैले दिनुभएको छ।
नाम सबैको
त्यसले गर्दा सबसे ठुलो धन्यवाद चाहिँ, धेरै धन्यवाद चाहिँ हाम्रो छोरी चेलीहरूलाई दिनुपर्छ।
उहाँहरूले
छोरी चेली लगायत हाम्रो छर छिमेकी नरनाता सबैबाट उठेको पैसा हो। यो हाम्रो बुल्टिम साम्पाङले मात्र होइन, सबैजनाले चिनजान यहाँ आउनुहुने मलामी हाम्रो नरनाता सबैले दिनुभएको छ है। यो चाहिँ सबैले थाहा हुनुपर्छ।
त्यसमा अब केही छुटेकोमा तपाईँले त्यो भनिदिनु भयो, त्यसमा तपाईँले धेरै धेरै धन्यवाद छ।
योभन्दा पहिला पनि हामीले थुप्रै यसरी अब सहयोग गरेका थियौँ।
छुट्न सक्छ अब
त्यति बेला कसैले कमेन्ट गर्नुभयो कि हामीले पनि दिएको थियो, हाम्रो त नाम आएन भन्ने कुरो आयो क्या, त्यसले गर्दा यो चाहिँ मैले स्पष्ट
तपाईँले भनिदिनु हो प्रस्ताव, मैले छुट्याएको खण्डमा हाम्रो वंशजले नै त्यता मैले छुट्याएको
अहिले त अंश पाउँछ हौ छोरी चेलीले पनि।
बुल्टिम सामान थियो र त छोरी चेली पनि आयो।
लु अब छ भने नानी हो, लु अब
त्यो लिस्ट यो फोटो पर राख्नु न, धुपबत्ती आएर पनि
फोटो गरौँ है।
त्यो
यसो धुप पनि जलाइराखेको छ।
जानु नि, लैजाउँ न। हामी पनि धुप अलिकति लगाएर।
अब यो यो चाहिँ रफ हो होइन, यसलाई हामीले प्रिन्ट
कान्छा पाराले
किन?
अब उठाइ ऊ त्यहाँ पुग्नु। चुरोट र छोरी नमान्ने उठाउनु थाल्यो। हजुर। छ्या। चिन्दिनँ भन्नु न दाजु।
खतरा यो फुपूले मलाई ट्याक्कै चिनिदिएको। मैले
म पनि।
उता भर्ती हुँदाखेरि यत्रै थियो होला फुपू, सानो नानी जत्रो।
त्यहाँ अमित एक्लो भयो।
जिमी चोकमा। को? हजुर? होइन होइन, उयो चौकीबारी, चौकीबारी।
जिमी चोक भन्छ।
होइन होइन,
मलबासे हौ तिमीमा हौ।
गोरेको चिन्नुहुन्न? गोरे गोरे चाहिँ चिन्नुहुन्छ?
सुन्नु चाहिँ भएको।
चिन्नुहुन्न? लु लु चिन्नुहुन्न। अब ऊ यहाँ नयाँ चलाउने अरे आज, आज कि भोलि होइन। अनि खास मेरोमा अब आज धामी आइपुग्नु बित्तिकै मेरोमा चलाउने भनेको पहिला यहाँ चलाउनु पर्दो रहेछ नि त। अनि त्यसपछि मात्रै
र त धामी आउँदैछ अरे नि त होइन?
आज आइपुग्छ।
चलाइवरी
जाने? चलाइवरी जाने। म यहाँ चलाउनुको लागि दाजुलाई खोज्नु आएको भयो नि। अस्ति दाजुलाई खोज्दै खोज्दै आएको, अब त्यो फोन नलागेर नलागेर आफै रिचार्ज गरिदिएको मैले उतादेखि, अनि त्यसपछि यता लागेको फोन। खालि आगमन काल कल मेसेज भन्छ अनि त्यसो। लु त है भेना, लु त अब के गर्नु र।
भइहाल्यो सालीहरू अनि के
होइन नि, घरिघरि भेनालाई त सम्झिन्छु नि, उताबाट पनि भेनालाई त सम्झिन्छु नि, के गर्नु भेना मायै मर्दैन क्या भेना। भेनासँग छुट्टिनै मन लाग्दैन, यी अहिले पनि छुट्टिहाल्नुपर्छ, के गर्नु र भेना यस्तै छ, बाध्यता त्यस्तै छ भेना।
बाध्यता त्यस्तै
ए दाजु अब तल तलैबाट जाने हो दाजु, उतै आएन।
अनि किन बोलाउनु भएन र?
बोलाएको उता उता छ अरे। अनि चतराको बासीहरू यस्तै त, अनि साथीभाइ यतै हुन्छ। लु ल अब हामी लागेको है त, बाई बाई। अहिले चाहिँ चतरामा हाम्रो दाजुको काम सकेर उफ, यहाँ आज चाहिँ हाम्रो दाजुको चोखाउने काम थियो, चोखाउने कामहरू सकियो। अब यहाँ पर्खिँदै हो हाम्रो नरनाताहरू सबैजनासँग चाहिँ छुट्टी लिएर अब घर जाने तर्खरमा छु म चाहिँ नि। सबैजनालाई stay tuned, do not forget to like, share and subscribe to my YouTube channel. Everyone, have a good day. See you.